काँसम्म हाल्याको रैछ यै मनको ओडो, लगाम हाली तान्नु पड्या यै मनको घोडो। यो कन्ज्यै सुरसुर फुक्दो यै डोरी बाटन्छ, कन्ज्यै यो प्याराले चाट्या, कन्ज्यै यो काटन्छ। कन्ज्यै कन्ज्यै हाँसिरन्छ, कन्ज्यै यो रोइरन्छ, सर्क बादल लाग्या जसो यै मनमा होइरन्छ। थैला है चामल गाडाइ कन्ज्यै यो गोइरन्छ, आफूले सक्यैन भण्या जसो ब होइरन्छ। घट्ट डोकाइ निका गेडा कन्ज्यै यो ओइरन्छ, बानरकी घोगा खायै कन्ज्यै यो सोइरन्छ। मनकी पवित्र गंगा लेहड धोइरन्छ, मनमा चिन्ता भया जसो ब होइरन्छ। मनका बगैँचाभित्र कोइ फूल ओइलाइरन्छ, कन्ज्यै यो काम न काजै सुदोइ टोलाइरन्छ। रातलै सियाकी बेला जोर जोरले घुइरन्छ, एक फेरा पड्याले पानी दिनभरि चुइरन्छ। गाई भैँसा दोयाका जस्या गरगर दोइरन्छ, केला कोसा खन्याइ जनी एक हातले सोइरन्छ। पानी पडलो भन्नाइ जसो अन्हारो होइरन्छ, कन्ज्यै यै मनको गाँठो फुरफुर फोइरन्छ। कन्ज्यै यो चाट्टाकी आउँछ, कन्ज्यै यो काटन्छ, क्या निको क्या गट्टो भणी यै मन छाँटन्छ। कन्ज्यै यो योजना बनाई जालजेउडा बाटन्छ, अर्खाइका धेकन्छ निको तै पर साटन्छ। कन्ज्यै बडो इमान्दार, कन्ज्यै यो ढाँटन्छ, सगरमाथा चड्डाकिलाइ कन्ज्यै यो आँटन्छ। मनको आँगन खलो ढुङ्गाले पाटन्छ, सर्कको बादल फाटाइ कन्ज्यै त फाटन्छ। मनमा उदास चल्या खुकुरी राटन्छ, पिठिनी लाउनाकी डोको लम्यालो बाटन्छ। कन्ज्यै यो गरिब हुन्छ, कन्ज्यै यो सेठ हुन्छ, कन्ज्यै यो असौज हुन्छ, कन्ज्यै यो जेठ हुन्छ। कन्ज्यै यो उकाला दौड्या, कन्ज्यै बसिरन्या, कन्ज्यै त ट्र्याक्टर फसाइ कच्यार फसिरन्या। को जाणन्छ तेरी बात, तेरा घर क्या नाइ, मनकी सेलर मिल चल्या चामलमा ब्या नाइ। कन्ज्यै यो प्रवचन दिन्छ, कन्ज्यै यो सुणन्छ, कन्ज्यै त मनका विरह कसै थैं भणन्छ। कन्ज्यै यो जोतन्छ बल्ल, कन्ज्यै त खणन्छ, कन्ज्यै यो अँगाली हाल्या, कन्ज्यै यो लडन्छ। अन्त नाइथि गन्त नाइथि को जाणन्छ यैकी, यै मनको कमान्डर पूर्व जन्म थ्याइकी। कन्ज्यै यो बाँच्चाकी निउति ओखतो अराउन्या, कन्ज्यै यो कानमा चढी, कन्ज्यै यो डराउन्या। कसैसित कल झगडा, कसै मन पडाउन्या, कसै धेकी निको मान्या, कसै यो डराउन्या। कसैसित रिस मान्या, कसैकिलाइ खाँती, कसैलाई ओ बज्या भन्या, कसकसैलाई नाति। धन्य होइ मनका घोडा, धन्य तेरो बल, कसैलाई मारेर जिउनो, धन्य तेरो छल। तेरी बात कोइ नजान्नो, तँ कैकी माणन्छै, तै बनाउँछै घाइतो मृग, तै गोली हाणन्छै। मन घोडाकी बात लेख्या आफ्ना विचार लै, कभै त सम्झना आउँछे मर्या पिछार लै, कभै त सम्झना आउँछे मर्या पिछार लै। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। पार्वती भट्ट पूर्णिमाजीले लेखी पठाएको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। यै मनको घोडो शीर्षकमी उनले यो रचना लेखिराइथ्यो। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे, खेतीगाउँ रूपाल डडेलधुरा पहाडको बसाइ। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। तमरलाई चिउणाइकी बलाइ छ हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले अच्याल 8 बजेसम्म बिउजो रनु भनेको त एक निनै खडाउनु हो। पै लगै तम हुक्का चिलिम सुन्नैकीलाई आफ्नी निनै खडाइबर लगै बसिराखन्छ। बहुत बहुत धन्यवाद छ। अब 2 महिना इसी हुने हो, उइ पछाडि माघ फागुन बठे मन्नाइ पै रात घट्ट लागेले, दिन बड्ड लागेले पै आजि ठिकै समय हुन्छ। 2 महिना हुक्का चिलिम सुन्नैकीलाई तमन लगै थोक्का कष्ट अद्दुइ पड्डे हुन्छ। हुक्का चिलिम 2065 सालबठे सुरु भएको रेडियो कार्यक्रम हो।
13 वर्षबठे लगातार कभै नछुटाइबर चलेको सुदूरपश्चिमको रेडियो इतिहासमी एक मात्रै देउडा गीत सुणाउन्या कार्यक्रम सुदूरपश्चिमका पाँच रेडियोबठे सुन्न सकिन्छ। रेडियो महाकालीको उत्पादन, रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ। 8:40 सम्म सँगै बस्ला। 12 लाख है बर्ती श्रोता मित्र हुक्का चिलिम सुणिबसेका हुनान। एक दुःखकी कुरडी छ। हुक्का चिलिम मौ परिवारका एकजना सदस्य, देउडा साहित्य रतन अधिवक्ता, पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन् पिर्तबहादुर बिष्ट प्रितमजी। पोरका दिन उनरा 90 वर्ष उमेरका बुवा भक्तबहादुर बिष्ट रामदासको स्वर्गारोहण भएकी खबर हामीले सुण्या त मनमी भौतै दुःख लाग्यो। हुन त संसारको रीत हो कि जन्मे पिछाडि एक फेर सबैलाई यो दुःख पीडा पडन्छ। पैलगै सुणे पिछाडि त दुःख त लाग्दै भयो। त यो दुःखकी घडीमी मौ परिवारमी दुःखसँग लड्डे क्षमता मिलौ, ताकत मिलौ रे मृत आत्माको स्वर्गमी बास हो, हमरो हुक्का चिलिमका तिरबठे हार्दिक श्रद्धाञ्जली लगै छ। देउडा साहित्यकार मित्रका कैयौँ रचना कोसेली छन्। आल लगै पालो पालो सबैका रचना कोसेली सुणाउला। ग्वाल्लेक विशेष शीर्षक राखबर देउडा साहित्य रतन गोपाल जोशीजीको एक रचना छ। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन रे लेखिराइछ। 23 मैसिरको हुक्का चिलिम भण्डारी रमेश, दुवै आखर जोडिहालौँ ग्वाल्लेक विशेष। ग्वाल्लेक हो द्रोणाचल गिरी, ग्वाल्लेक हो काशी, ग्वाल्लेक हो पवित्र तीर्थ, गरौँ हाँसी हाँसी। ग्वाल्लेक जल पवित्र गंगा, शिवजीका जटाको, ग्वाल्लेक छ सुरम्य कैलाश, उज्जल छटाको। ठुङा ठुङा पात पात शंकरको छ बास, भक्ति गरी धाउन्यालाई त पुरा गद्द्या आश। ग्वाल्लेकको सम्झना गर्या पुरा हन्या काम, ग्वाल्लेक हो पवित्र भूमि भक्ति मुक्तिधाम। डोटी कुमाउँ डिठ पडन्छे सोराड बैतडी, लाली गुराँस डाली बसी बास्या न्याउली चडी। देउलेक रौलेश्वरको धुरो शिवनाथको मान, सबै मिली बनेकी छ बैतडीकी शान। दाहिने भ्याई ग्वाल्लेककी भूमि दाइन धुरा धाम, नजिक भया वन काटन्थ्या टाढा आएकी फाम। उपभोक्ता नपाका वडा गाउँपालिका पन, संयुक्त समिति बनाई बचाउनु हो वन। वन समिति गठन गरी तोइ सेरो फेरो लै, ग्वाल्लेक वन सुरक्षा गद्द समर्थन मेरो लै। पर्यटनका नियम पन निका निका बनाई, स्वच्छताको ख्याल राख नाइ हेद्दु हो कमाई। वनभोजकी प्रवृत्ति बढाई सैलानी आयाले, हात छाता खुट्टा जुत्ता मन पड्डो खायाले। ग्वाल्लेककी गरिमा घटी झिकविकृति हन्या, को हेरलो के गद्दान घुम्म आउन्या झान्या। मै आजी छनी छ फाम दुर्घटना भयाका, नौला नौला जोडी पन ताँ घुम्म गयाका। केदारनाथ गढवालको धाम पुण्य तीर्थ भूमि, सर्क फाटी डुबी मर्या काल रिटी घुमी। धन्यवाद छ रमेश बन्धु निका विचारका, यिन कुरा चर्चामा राखौ स्वच्छ आचारका। ग्वाल्लेककी चर्चा गद्या हुक्का चिलिममा, तमसित और लै छन ल्यौना इलममा। महेश बडु सुरेश चन्द जोइसी मोहन देव, केही आखर मैले लै लेख्या सम्झी महादेव, केही आखर मैले लै लेख्या सम्झी महादेव। देउडा साहित्य रतन गोपाल जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई ग्वाल्लेक विशेष शीर्षकको यो रचना कोसेलीकीलाई।
व बुढा, तमले पोहोर साल फेरुवा बठे किन्याको कामलो कति तातो हुनाइन। अब ठन्डी लै सुरु होइगैरी, एक ढंगको ब्ल्याङ्केट ल्याउना जाना बजार गएबर।
बजार कैकवाँ जाउँ, काँ है ल्याउँ, न चिन्याका न जाण्याका दोकानदारी।
महेन्द्रनगर मदन चोकलाइ गया न्यू भुवनेश्वरीमी।
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना सबै मिल्लाहन् उनरा याँ।
सिंगल डबल ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना, चोला ब्लाउजका कपडा, सौल आदि गरम सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोकलाई महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। अब देउडा साहित्यकार मित्रका रचना कोसेली सुण्नाउ। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले तराईमा बस्यौं मनको धोको फेड्यौं शीर्षक राखबर बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँटोल कञ्चनपुर बठै लेखिराइछ। पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट बैतडीको जरमथलो। महाकाली अञ्चलको धोको थ्यो तराईको, पहाड छाडी तराई आयौं बसाइ छ सराईको। धेक्दामा के राम्रो भूमि चौपट्ट मैदान, जाँलै हेर्यो निकोइ निको मनमा उसी चैन। माटो छ मलिलो याँको जे चिज लै हुन्या, कमाइ अरी खायाबटी भोकले नमर्न्या। काम अर्न सजिलो हुन्या जे पनि साधन, पहाड भन्ना तराईमा ज्यादा फल्न्या अन्न। अरी खान्या मान्सौनकी निकोइ बछ तराई, काम नअर्न्या अल्सेराकी भोककी छ मराई। साग तरकारी फलफूल लाइ खाया फसल, पैसामा आम्दानी पनि असलमा असल। केला खेती नगदे बाली लिखु लिची आम, यी चिज फलाउन सक्या मनगे छ दाम। यातायातको सुबिस्ता छ स्कुल कलेज डिग्री, बनाइ खान्या सपुतनकी केइमा नाइथि फिक्री। बुद्धि मात्र आफ्नी चाहियो काम अर्न्या साधन, आफैले फलाया चिज कति मिठो भोजन। लेखपढकी जागिर पाइन्या अनपढकी लेबरी, औकात अन्सारको ज्याला पाइन्छ सेलरी। पहाडमा प्याज रोप्नु असौज कात्तिकतिर, माल रोप्नु माघ फागुन लौ कति फरक। इसोइ छ मालको भूमि सब थोका उब्जने, जाँ जति विकास हुन्छ विनाश लगै हुन्ने। गर्मीमा झिकझिक गर्मी, गर्मी झिकै चर्को, माखा मच्छर मनकी रना बिच्छी स्यापको झर्को। मच्छरका टोकाइले औलो डेंगु जर, स्याप बिच्छी टोकाइले झिकै हुन्ची मर। हिउनमा ठन्डीकी मराई कल्जा काम्न्या जाडी, नाङा भोका गरिब रोगी झिकै मद्दा लाडी। जेठ वैशाख हुरीकी डर घर बस्ती उडान, चौमास वर्षाकी डर घर खेत डुबान। जसोइ त तराई थियो उसो विकास नाइब, बजेट भाषण निकोइ सुन्ना को खान्छौला साइब। आया बजेट काममा लाया कसो विकास हुन्थ्यो, विकास भया तराई लगै सिंगापुरै हुन्थ्यो। महाकाली अञ्चलका तीन जिल्ला पहाड, कञ्चनपुर तराईमा निकोइ छ बाहाड। पहाडका तरकारी फल तराई गौँ धान, बाणीचुणी खाया बढी कसो हुन्थ्यो मान। पहाड छाडी तराई बस्यौं, झिक भयौं अल्सेरा, गरी खान छाडिदियौं, किन खान पल्केका। महाकाली अञ्चलमा जिल्ला छनो चार, पहाड छाडी माल आयौं, मार फुर्ती मार। 10 धुरमा घर लायौं, हाल्यौं तार बाड, नै त रयो स्वाडी भ्वाडी, नै पशुकी सार। कञ्चनपुरको बसोबास बनबासाको साग, गोदावरी आटो खोज्जौं मन्सुलीको भात। हाइ मन चञ्चल्या मन, मनको धोका फेड्यौं, जग्गा छाड्यौं पहाडमा, तराईमा आइबस्यौं, जग्गा छाड्यौं पहाडमा, तराईमा आइबस्यौं। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँटोल कञ्चनपुर बठे। तराईमा बस्यौं मनको धोको फेड्यौं शीर्षक राखबर यो रचना लेख्दिराइथ्यो। भौत भौत धन्यवाद खुबै रुबस विचारकीलाई उत्तम बहादुर बमजीलाई। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको एक रचना छ। भागेश्वर गाउँपालिका 5, रूप्स्या चुल्ल सिराल डडेलधुराको जरमथलो। अच्याल बागबजार डडेलधुरामी बस्साहन् रे वैंबठे धन्यवादका साथ लेख्या आइन बात शीर्षकमी एक रचना लेखिराइछ। भौतै दिनकी भलाभली हुक्का चिलिममा, नौ कामकी नौकरीले पडी बिलममा। लडेली हुक्काकी मौजौ सप्पै ताजाइ होला, एकनासोइ नचल्ल्या रैछ मनुष्यको चोला। कभै बासो बैतडीको, कभै जुम्ला डोटी, सुर्ता माणी म क्या अरुँ, कर्म रैछ खोटी। मैसिर 8की आइथ्यौँ आइन बातै लेखी, बाध्यताले माठा पडी मेरो बाटो छेकी। दार्चुलाका विद्या गुरु साईकी धन्यवाद, उत्तर लेखेका रैछौ चिलिमका साथ। साईका जवाफ पाया गुरु मेसेन्जर खोली, सुनसाङल मोतीहार असर्फीले झोली। आइन बातै फर्काइदिया हियमा हरक, भौती कुरा मिलिर्यान नान बढी फरक। मालिकार्जुन घुम्न जाउँला गुरुजीका साथ, हौसलाको कर्जालु छु भौती धन्यवाद। बैतडी रमेश काज्यू साईकी धन्यवाद, नटुटौ पिरमको डोरी सभ्यताको साथ। घन्काइदिया हुक्का चिलिम सुदूरका दैला, हाँकन्या हौसिया साथ हिरा मोती खैला। मौका पड्या भिटरुँला मेलौलीकी जाँत, भौती मिल्या हौस्या ज्वानौ ताँका आइन बात। मनकी मलमली रैगै गमाज डुल्लाले, हृदयमा हौसला पाया हजारी फुल्लाले। उत्तर लेखुन्छु फेरि जन भया नराज, नटुटौ पिरमकी डोरी हुक्काकी समाज। तली ताल मथि झाल उइमाथि टोक्कर, लाउन पुरी पाकेपछि सलैले कोपर। एक बुढी जाङ्डा तानी राता सेता हाली, जाँतराले धुलो पिसी भरी लैनी थाली। चारै बाघ एकै डर गुरगुरु गुर्कना, नदोया धिनाला पस्का थाना उदुर्कना। पाँचै भाइकी घरिना हो दुर्पति लै होइन, कापी कोद्या फाउन्टेनलाई नछापन्या कोइन। रिखी तिखी इजु हैलै छाउनी झिकै तिखी, नौलिडा खुर्सानी लगाउ पुरानी छ फिकी। दोवर्स्या कलडी धेक्या मुख बठ्याइ ब्याउने, केला कोसी पाकी जानी घरिना अघाउने। बिना आगाइको बिन पानीको धम्मा रोटी रैछ, रिटायलै त्यो जाँतरो उत्तै हुन्या भएछ। भ्वाँ भ्वाँ गद्दो भमौरो नै धागो छ कानमा, भाँडा काद्या आफरकी राखन्छु मानमा। रन्पा तल तलतिर दुई काला ओराड, आँखा खोल्या मेरा साइबौ धेकिन्या सोराड। खोलमाल 32 ढुङ्गा दन्तकी हो बात, झल्कनी दनत पाटी रुबसका खात। उत्तर लेख्न्या सबैलाई भौती धन्यवाद, नटुटौ पिरमको डोरी देउडियाको साथ। मौका मेसो मिलाइ आउँला रिसाइदिया जन, काम पडन्छ हिउँचुलीको पहाडै छ मन। जिरयै चिलिम चढी पुस्तौँ पुस्तासम्म, जन भयै अत्खडो कभै भरिरयै टम्म, जन भयै अत्खडो कभै भरिरयै टम्म। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर 5 रूप्स्या चुल्ला सिराल डडेलधुराको जरमथलो बागबजार डडेलधुरा बठे धन्यवादका साथ लेख्या आइन बात शीर्षकमी यो रचना लेखिराइथ्यो। केही समय पहिले उनले सवाल सोधिराइथ्यो, तैको जवाफ पठाइराइथ्यो दुईजना मित्रले, तसैको प्रत्युत्तरमी यो रचना कोसेली थ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई।
बुढाओ, केटाकेटीलाई सिङ्गल सिङ्गल, हमले ओड्डाइ एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्ना हो हेर। तग्दा जाडीले कुठो काम जान्छ मेर त।
फेरुवावाला आउन्न त किन्ला पै घरैखी।
हरे शिव, कति सम्झाउँ, चार कमला पिठिनी लेबर आउनाहन् फेरुवावाला मैले मैले बर, मुख ढाकबर ओड्डाइलै रोच लाग्दिन म त। मदन चोक महेन्द्रनगर जना अब न्यू भुवनेश्वरीमी एक कमलो धेकाउना दोकानदारी भणेले 50 कमला खोलबर धेकाउनाहन्, छानी छानी किन्यो। तन फेरुवालाई ताइहै लेबर बेच्चे हुन् क्या?
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल सिङ्गल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीले ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडी बठे सप्पै कुरा ठिक्क होइजाऊ मन जन हौ दिक्क शीर्षकमी एक रचना लेखिराइछ। फुलिझाउ सबैको जीवन ढकमक्क ढकमक्क, चम्किरै पन्यौकी जुन चमक्क चमक्क। खेलखेलै पैतलो मिलाइ छमक्क छमक्क, बढिरौ विकासको पाइलो लमक्क लमक्क। नयाँ दिन नौरङ्ग लेस्याइ रात पडे झमक्क, गरिबलाई ठण्डका दिन तात होइजे गमक्क। हाँगा लागुन डाली डाली फल फल रस, जाइँ हाण्या वाइँ दाउ लागौ हात हात जस। जय जयकार जगतमा खुब नाम चलिरौ, कुनाइने घियको देडो सबैका बलिरौ। गोठ जोडी भुइँसा होइजाउन जोला पुत भितर, रक्षा गर्या इष्टकुल्या दाइन भ्या पितर। मन जन हौ बयाला जसो, कर्म जन हौ खोटो, दिलमा दिबालमा बसौ शम्भु तेरो फोटो। नास नहन्या धन मिल्झाउ नसकिन्या विद्या, जुवा खेली हार्या पैसा कसेरी हौ तिद्या। शरीर स्वस्थ रौ सबको मन मगन मस्त, हँसिलो मुख उज्यालो चानो कभै जन हौ अस्त। सुवाइरन सुकिली सभा पाप छाडी धर्मका, नगण्नु बितेका दिन अभाग्य कर्मका। आत्माको उद्धार होइजाउ यात्रा छुटौ दुःखको, मूल नाइथि सन्तोक बाहेक दुनियाँमा सुखको। शास्त्र सुणौ दुई कानले, दान होइजाउ हातले, मान्स ठुलो दिलले हुन्छ नाइ हनो जातले। मरिमरि झाउ आत्मा मिल्झाउ ध्यान ज्ञान योगले, छाडिदेऊ सबैको शरीर रुवाउन्या रोगले। गाली जन पाउ इजुका कोखले, सपूत पाउ वंशले, धरतीको पाप हरी बजाउ हरिका अंशले। विदेश झान कसैकी जन हौ धनका लोभले, जन पुछौ सिउँदोको सिन्दुर बैरीका तोपले। जन मागौ वीरको रगत युद्धका डोबले, चेलाको वनवास भयो बुवाका लोभले। उइ मान्सु बदनाम भयो जैको चर्चा झिक्क, सबै कुरा ठिक्क होइजाउ मन जन हौ दिक्क, सबै कुरा ठिक्क होइजाउ मन जन हौ दिक्क। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना थ्यो। ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडी बठे लेखिराइथ्यो। सबै कुरा ठिक्क होइजाउ मन जन हौ दिक्क शीर्षकमी। बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई। रमेश भण्डारीजीले लेखिराइछ, आश टुट्यो भरोसा टुट्यो, टुट्यो माटी साथ शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे। पारी घाम वारी छाया वारी बास पन, आशै आशकी जिन्दगीमा टुट्यो आश पन। अगास उदाउन्या सूर्य मेरी धरती छाया, भावीको ममता टुट्यो ईश्वरको माया। बिना करै देउतानलाई तिद्दाकी कर नाइ, भगवानको कृपा नाइ, माटीको भर नाइ। जुनको शीतल नाइ, सूर्यको घाम नाइ, रंगीचंगी फुलबाडीमा भमौरा काम नाइ। खेत भया खेती अर्न पानी भ्या मल नाइ, ताकत भ्या भावीसित लड्डाकी बल नाइ। माटी माइको रक्षा टुट्यो भगवानको साथ, टुहुरो हुर्काई जसो मै बसन्या गाथ। यमराजको शासन जसो नै रंग ढंग छ, फुलको पिला साथ छुटी काँडाको सँग छ। कलिकालकी जित जसी सत्य हार्या जसो, मनमा उब्जन्या खुसी गर्भै मर्या जसो। पाक्या फल हात नपुग्न्या टिप्नाकी लट्ठी नाइ, भाग्यले दियाका घाउमा मलम पट्टी नाइ। घिन हुन्या शुद्धमा डुब्यो शुद्धता घिनायो, आसरो पस्ताउँदो रैछ कर्मले चिनायो। जै बेला दिनदशा सोचुँ क्यान आउँदो काल, क्या होरा हाल्या है भावी धन्य मायाजाल। फुल्या फुल बोटै रह्यो बास उडी बाइग्यो, मनले सोच्या साथ रयैन झल्का मात्र लाइग्यो। कलिमा असत्यसित सत्यता फेल हुना, कैलै कैलै आफ्नै घर आफैकी जेल हुन्या। लागि चोट भन्या मन छ कसैकी डर नाइ, मुखमा मिठास बोल्न्या बोलीको भर नाइ। स्वार्थी दुनियाँ स्वार्थी रूप नफेरन्या रैछ, आफ्नो क्या हो पराई क्या हो नहेरन्या रैछ। दुःखैले उब्ज्याका बोट दुःखै फल्न्या रैछ, मुख बोली मिठासको मन जल्न्या रैछ। पेट पाप जैका हुन्छ बोलीमा छाँट हुन्या, मुखले पत्याउँदो माइस मनमा पाप हुन्या। सत्य बोल्न्या कोइ रयैन न माटी मौतारी, जैको आश उइ रैछ राक्षसी अवतारी। नै बगौली नै गन्दुवा टुट्यो सबको आश, माटी अलपत्र पडी सत्यताको नाश। हाँसी बाँच्न्या बाचा अर्या कभै रुनाइ र्यान, कभै त ईश्वर पन राक्षस हुन्याइ र्यान। ईश्वर धेकी आशै बोकी सत्य मेराइ गाथ, आश टुट्यो भरौसा टुट्यो, टुट्यो माटी साथ, आश टुट्यो भरौसा टुट्यो, टुट्यो माटी साथ। रमेश भण्डारीजीको रचना थ्यो, आश टुट्यो भरोसा टुट्यो, टुट्यो माटी साथ शीर्षकमी तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजी लगायत आजको कार्यक्रमकिलाइ भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल 8 बजिबर 5 मिनटमी तमरी मेरी भेटघाट होली और मित्रका रचना सुणाउला। ऐल भण्या छुट्टियौँ। नमस्कार।